मुख सम्हालेर बोल्नु है।
रिस नउठाउनु नि मलाई।
छिटो निस्किनु न, लु जाउँ चिया खान जाउँ भनेको यहाँ पदम दाइ पुरा होइन ल्याङ ल्याङ गर्दै बसिरहेछ तलको तलै। गाइज अहिले चाहिँ हामी यहाँ ठक्कसँगले दोभानको होइन यतापट्टिको पुलमा आइसकेका छौँ। यहाँ मुनि छ यो सिधा पर गएर तमोरमा मिसिन्छ, दोभान बजार त्यहाँ पर हो। बाटो यस्तो धुलो छ होइन, लास्टै धुलो छ। धुलो खाँदा खाँदा होइन यस्तो खतरा बनाइदिइसक्यो।
अहिले चाहिँ यहाँ हामी हामपाङमा आइपुगेको होइन, बाटोहरू यस्तो छ।
तल फुटरेसमा यत्रो चुइगम बसेको रहेछ, किन पो मा खुट्टा टेक्न खोज्दा नि आउँदैन, टाँसिन्छ भनेको। यहाँनिर चाहिँ चुइगम टाँसिएको रहेछ होइन, यहाँ जुत्तामा पनि टाँसेको रहेछ। के छ माइला मामा? माइला मामा, ओ खुकुरी भाइ, खुकुरी भाइ, हाम्रो यहाँ जेठा मामा आइसक्नु भएको छ, हात मिलाउनु न। यता यता पनि एक झलक हेर्नु, यो ठ्याक्क होइन झन्डै एक वर्ष पछाडि चाहिँ अनुहार देख्न पाइयो होइन।
क्या हो गोब्रो त फुटेछ त।
धेरै गाह्रो भयो क्या दर्शन गर्न पनि हाम्रो जेठा मामाको।
ह्यान्डसम।
म यहाँ 10 चोटिभन्दा बढी आइसकेँ। के छ खबर तपाईँको? यता हेरेर सुनाउनु, के छ ठिकठाक
ठिकठाक ठिकठाक, बब्बाल दामी छ, फाइन छ, सुपर सुपर डुपर छ, तनाव छ।
हो र? अलिकति घट्नु भएछ, के भयो त्यस्तो?
के गर्थ्यो गर्न त।
एकदम मामा जति बेलै फोनमा बिजी हो होइन।
यहाँबाट भिडियो अपलोड हान्नु
यहाँ ठ्याक्क पदम दाईको पसलमा छौँ। यहाँनिर यो गोप्रो के हो माथिबाट फुटेको जस्तो छ यार, म त कति कालो निकालेको। आज चाहिँ यहाँ ताप्लेजुङ बजार एकदम घाम लागिरहेछ। यहाँनिर हाम्रो मामा धेरै पछाडि भेट भएर चाहिँ यहाँ जेठा मामा हुनुहुन्छ, यता माइला मामा खुकुरी भाइ हो होइन। माइला मामा एक्का खुकुरी भाइ, एक झलक हेर्नु न यता। पदम दाई यस्तै हो होइन, जे पाए त्यो बोल्नुहुन्छ एकछिनमा होइन। यसरी मैले यहाँ भ्लग गर्नै हुँदैन। आज चाहिँ होइन यहाँ घरतिर जान आँटेको, हामी पनि निस्किन आँटेको थियौँ। यहाँ हाम्रो जेठा मामा ट्याक्क आइपुग्नु भयो। अनि जेठा मामालाई एकछिन यसो जाउँ उता चिया खानु भनेको, एकदम बिजी हुनुहुन्छ आज भोलि होइन। यता हेर्नु न, मुस्कान चाहिँ यता हेरेर दिने हो क्या हो। अब हामी ठक्कसँगले घरतिर लाग्छौँ गाइज होइन। भ्लग गर्दै गर्दै जाने हो। हाम्रो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ खतरा कमेन्ट हान्नु पऱ्यो, सेयर पनि हान्नु पऱ्यो ल गाइज। पदम यहाँनिर एकदम बिजी छ होइन। अब चाहिँ हामी लागेको, घाम यस्तो लागिरहेछ होइन, बाटो लाग्नुपर्ने हुन्छ। अब मुख सम्हालेर बोल्नु है, रिस नउठाउनु नि मलाई। छिटो निस्किनु न, लु जाउँ चिया खान जाउँ भनेको। यहाँ पदम दाइ पुरा होइन ल्याङ ल्याङ गर्दै बसिरहेछ तलको तलै। अहिले चिया पनि खाइदिन्न तपाईँको। अनि हो पदम दाइ, चिया पनि खाइदिन्न नि फेरि तपाईँको। रेडबुल खाइदिन्न है फेरि तपाईँको, छिटाउनु। दोबाटो यस्तो छ होइन, यस्तो छ, भारी टन्नै लिएर जानुपर्ने हुन्छ। कहाँ तपाईँको नाममा? पदम दाईको नाममा चाहिँ दुईवटा एक्सट्रिम भनेर पास भएर आइसक्यो होइन। ऊ बस लु आउनु है जाउँ लु। सो गाइज अहिले चाहिँ हामी यहाँ ठक्कसँगले दोभानको होइन यतापट्टिको पुलमा आइसकेका छौँ। यहाँ मुनि छ यो सिधा पर गएर तमोरमा मिसिन्छ, दोभान बजार त्यहाँ पर हो। बाटो यस्तो धुलो छ होइन, लास्टै धुलो छ। धुलो खाँदा खाँदा होइन यस्तो खतरा बनाइदिइसक्यो। माथि बाटोतिर चाहिँ भ्लग गर्नै पाइएन, यो गोप्रोको यहाँनिर यो झुन्ड्याउने हेलमेटमा झुन्ड्याउने लगाएको छैन। यस्तो छ, पौडी खेल्न जाउँ भने पनि पानी लास्टै धमिलो छ। अब हामी यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ होइन। घाम यस्तो गर्मी छ यहाँनिर, माथि अघि बजारमा त जाडो भएर त यहाँ लास्टै गर्मी छ। अब हामी यहाँबाट सिधै जाने हो, टक्क माथि बिसाउने हो, अनि मात्रै भ्लग गरिन्छ गाइज। त्यही हो होइन। बाटोको हालत पुरा यहाँ देखाउनै सकिँदैन क्या, यहाँ बाइकमा समातेर बस्न एकदम गाह्रो भइरहेछ, त्यस्तो अप्ठ्यारो छ बाटोहरू यहाँनिर चाहिँ होइन। अलिकति यस्तो छ बगर, दोभान बजारको बगर, माथि त्यो डाँडाबाट आएको हो कि हामी। अब हामी लाग्छौँ गाइज, बाटोमा भेट्दै गर्नुपर्छ। सो गाइज अहिले चाहिँ यहाँ हामी हामपाङमा आइपुगेको होइन। बाटोहरू यस्तो छ, महाकसम यहाँनिर ठक्क तल फुटरेसमा यत्रो चुइगम बसेको रहेछ, किन पो मा खुट्टा टेक्न खोज्दा नि आउँदैन, टाँसिन्छ भनेको। यहाँनिर चाहिँ चुइगम टाँसिएको रहेछ होइन, यहाँ जुत्तामा पनि टाँसेको रहेछ। यहाँसम्म नै यस्तो गर्मी छ होइन, योभन्दा उँभो त पक्कै गर्मी नै होला। त्यही भएर यो ट्र्याक स्ट्र्याक खोलेर चाहिँ अब यत्तिकै भेषमा जाने हो। यहाँदेखि चाहिँ लास्टै खतरा घाम लागिरहेछ। यही बाटो हामी आएको, यतापट्टि हामी जानुपर्ने चाहिँ होइन। धुलो यति धेरै खाइयो फेरि धुलो होइन। दोभानदेखि टक्क तल्लोबाट लगभग 45 मिनट जतिमा यहाँ आइपुगेको। अब यहाँबाट आधी घन्टा जतिमा हामी घर पुग्छौँ होइन। हाम्रो भिडियो हेर्दै गर्नु होला। बाटोमा आज यसरी भ्लग गर्ने कुनै कन्डिसनै छैन होइन, यसरी नै गर्नुपर्ने हुन्छ हामीले चाहिँ। बाटो अप्ठ्यारो छ, एक हातले यसरी गर्दा त हुन्थ्यो, बिचमा चाहिँ मिल्छ, तर यहाँ चाहिँ अप्ठ्यारो भएर सकिँदैन होइन। अब यहाँबाट उकालो लाग्ने हो गाइज।
ठ्याक्कै यहाँनिर चाहिँ हामी अलिक घरदेखि अलिक माथि आएको। ल हिँड्नु छिटो। यहाँ मकै छरेर यत्रो यत्रो उम्रिसकेको रहेछ। यहाँनिर चाहिँ बाटो यहाँ मुनि हो, बाइक यहीँ मुनि राखेर आएको होइन। यहाँ मासतिरतिर एकछिन हेर्नको लागि आएको हामी चाहिँ। घर बनिसक्यो त्यहाँनिर, घर हेर्नु जाउँ न त। आइज नानी, घर हेर्नु जाने। मकै बारी बारी हिँड्नु मार्छ होला यार। बादल सरी वरिपरि बस के हो यहाँ खतरा घर बनाउन आँटेको हो कि क्या? यहाँनिर चाहिँ खतरा खालको घर बनिन आँटिसकेको छ हाम्रो कान्छामा आएको होइन। सिमेन्ट पनि टन्नै ल्याइरहेछ त, बालुवा पनि ल्याएछ, यस्तो बनाइसकेछ यार। खतरा बनिने भएछ त घर त। जाउँ सन्देशहरूकोतिर जाने, आइज नानी जाउँ जाउँ। गोपाल, गोपालको नि म भिडियो निकालिदिन्छु होइन, मेरो पछि पछि आऊ ल। दाउरा खतरा बनाएर आएछ यहाँनिर घर बनाउनको लागि। कान्छा मामाकोतिर हिँडेको होइन, कान्छा मामा बजारतिर जानुभएछ। अघि आउँदाखेरि बाटोमा त भेट भएन यार, कति बेला छिरेछ। जिन्दगीभरिको लागि हाले त खतरा खतरा रहेछ त हौ यहाँनिर। यहाँनिर मकै त कसम गोड्ने बेला भइसकेछ हौ। सन्देशी पुरा पढ्दैछ अरे होइन, गएर तर्साउनु पर्ने हुन्छ केटोलाई कि सुतिरहेछ कि केटो पढ्ने भनेर। शम्भु, ओ शम्भु, शम्भुजी, शम्भु स्कुल उता फुलबारी कति बेला आउँछ? ए भर्खर आउँदै होला होइन, सन्देश त घरमै होला नि त, जाउँ न। यहीँ उक्लिँदाखेरि यस्तो खतरा गलियो त यार, खतरा देखिँदो रहेछ यहाँनिर। रिङ्गाटै छुट्ला जस्तो भयो त मलाई त। आरु होइन यो, आरु के हाल्छ हौ, फल्ने बेला भएछ। सन्देश, ओ सन्देश, पढेको पढै छ क्या केटो, कोही छैन त यार। ठ्याक्कै पारी बजार हो होइन, त्यहाँबाट आएको अघि चाहिँ त्यो बजारबाट सुइँ पर हुँदै यता पाँच थर पर देखिरहेछ। ठक्क तेर्थुम यो बाटोमा पढ्दैछ केटो
छैन, किताबहरू थरथर बनाएर।
हो र कि गोल खेल्नु गयो केटो? सन्देशले मकै तोरी खतरा फलाएछ। आइज न केटा तल, सुतिरहेको थिएस् केटो? एसई होइन केटोको, एसई लेख्नुपर्ने दिउँसोभरि पढिरहेछ होइन।
हो नि,
गुन्द्री बसाएर ड्याममा सिरक ओढेर पढेको पढेछ केटो होइन। नानी, हाम्रो नानीले नि हो भन्छ है अहिले फेरि।
फ्याट्टै पास भइहाल्छ केटो।
अँ फाट्ट केटोले ए प्लस ल्याइहाल्छ। बाटोको हालत यस्तो छ गाइज होइन, हामी चाहिँ यहाँ तलतिर चोकतिर जाँदै गरेको, बाटो अलिकति यहाँ अप्ठ्यारो छ। आम्मामामामामा खतरा उफ्यारो यार। रात परिसकेको छ, फुलबारी हो गाइस यो। ताप्लेजुङ बजार यता माथि हो, बजारतिर देखाइदियो त भाइ माथि हो, बजार माथि हो। अघि हामी त्यहाँबाट आएको, फेरि यहाँ तलतिर चोकतिर यसो झरेको होइन। बाटो यस्तो छ। को बस्छ हौ यो घरमा अहिले?
कुन यहाँ माथिको मिलन मिलन।
यस्तो खतरा देखिन्छ यहाँ तलको उँधोको गाउँहरू देखाइदियो भाइ, स्याटसँगले घुमाएर होइन। यस्तो छ चोकहरू, हाम्रो चोक भन्दा पनि यो तल्लो गाउँको चोक हो, आमडाँडा हो यो। तिमी फुलै फुलको हरिया फेर सोलिङ गरेर बाटो लास्टै अप्ठ्यारो भएछ यार। माथितिर सबै सोलिङ हान्दै रहेछ नि बाटो। आजको हाम्रो भ्लग चाहिँ होइन, ताप्लेजुङ बजारदेखि यहाँसम्म आउँदाखेरि चाहिँ बेलुका अहिले घरबाट फेरि एकछिन निस्केको हो, अघि चाहिँ 12-1 बजीतिर बजारदेखि हिँडेको, अहिले ठक्कसँगले रात परिसकेको छ। हामी अघि घर आइपुगेको, यही बाटो उकालो गएको थियौँ, यो चोकमा रोक्दै रोक्दै भ्लग गर्दै गएको थियौँ। सो गाइज रात परिसकेको छ होइन, यहाँ ठक्क तल आँप डाँडा, यो आँपको रुख चाहिँ खतरा होइन, ठुलो रुख छ, त्यही भएर यहाँ चाहिँ आँप डाँडा हो। कोही रहेन, चोक पनि सुनसान छ होइन, बाटो यस्तो छ। यो चाहिँ एकदम खतरा खालको बाटो छ, यो तेर्थुम सङ्क्रान्ति ट्याक्कै पुगिन्छ यो बाटो जानुभयो भने। यताबाट गइयो भने चाहिँ माथि बजार पारीबाट सट्ट आएको अघि हामी यहाँ चोकतिर भाइसँग झरेको केही रहेन रहेछ। अब हामी यहाँबाट फेरि उकालो लाग्ने हो। सो गाइज आज चाहिँ होइन, अब चाहिँ गाउँको भ्लग यहीँ सकिन्छ होइन। यहाँनिर खासै बजारदेखि यहाँसम्म आउँदाको हामीले छोटो छोटो खिच्यौँ, छोटो छोटो क्लिपहरू मात्रै तपाईँहरूलाई देखायौँ। धेरै देखाउँदाखेरि झ्याउ लाग्छ, लामो हुन्छ, खासै रमाइलो पनि हुन्न भनेर होइन। सो अस्तिको दिन बजारदेखि आउँदाखेरिदेखिको भ्लगहरू छ, इन्डिङ चाहिँ गाउँमा आएर गरेको होइन। यो चाहिँ हाम्रो गाउँ हो, गाउँदेखि अलिक माथिको चौरीमा आएको छौँ यहाँनिर। सो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। रेगुलर भिडियोहरू ल्याउनेछ, हाम्रो भिडियोहरू हेरिदिनु होला, हाम्रो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। त्यही हो गाइज होइन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको गाउँको भ्लग हाम्रो यहीँ एन्ड हुनेछ गाइज।